पिठो मुसिरहेको छु। यहाँनिर फुलकोपी बफाएर राखिरहेको छु, हर्दी लगाएर बफाएको है। यसको सब्जी रोटी। आज भने चाहिँ बाउ छोरा चाहिँ यो गरेर रहेको छ। सिमी चाहिँ पुरा कम्ती आइरहेको छ, पलाएछ यो चराले खाएर कि। हेलो नमस्ते Shivani everyone, welcome back to my another video. हजुरहरूलाई फेरि स्वागत गरेँ है मेरो नयाँ भिडियोमा। आज भने चाहिँ यस्तो छ क्लाइमेट। आजको दिन पुरा पानी परेर चाहिँ बेलुकादेखि पानी परेको, अहिले पनि सिमसिम सिम पानी परिरहेको छ। अब घाँस नकाटी भएन, घाँस काट्नु आइरहेको छु हो। सोर्सा पारेर लानुपर्छ, खाए खान्छ नखाए सोत्तर। आजको दिन हेर्नुहोस् है, यस्तो छ है। हाम्रो मर्निङ ड्युटी, खाना पनि खाइयो। आजको सब्जी रहेछ कोपी, फुलकोपी, फुलकोपीले बन्दाकोपी हो। चटक्कै लिपिसके है। छोरा मान्छे पनि कहाँ कमी है। केही गर्नु आएको खाजासाजा खाएर है। आधी उधी त सक्यो, यो गरेर रहेको छ। सिमी चाहिँ पुरा कम्ती आइरहेको छ, पलाएछ यो चराले खाएर कि झारले पनि खायो होला सायद, त्यस्तै भएर होला हौ साथीभाइहरू, त्यस्तै छ हो। ओइ काम गर्न आएको तँ पनि? काम गर्न आएको? यहाँ चाहिँ यो गोड्दाखेरि उफ्रिन्छ कि फटेङ्ग्रा किराहरू, त्यही पक्री खान आएको हेर्नु नि। यो ब्याउने छ, अर्को पनि ब्याउने छ, दुइटै सुत्केरी भइरहेको छस् है। अब कतिवटा बच्चा हुने हो? हँ, बाउ कसको? बाउ को हो तेरो? ए बुढा पो त, बाउ कहाँ? बुढा को हो? एकछिन ग्यारेज गएको, अस्ति त्यो स्कुटीको सामान अलिकति त्यो सानो मगाइरहेको थिएँ कि, त्यो सामान आयो अरे, अन्त लाउनु गएको। अन्त आएर माथि मरौ पनि जानुपर्ने भनेर चाहिँ हिँडेको म चाहिँ। बेलुकाको लागि खाना रेडी गर्दैछु। आज चाहिँ रोटी खानुपर्ने भनेर यही पिठो मुसिरहेको छु। यहाँनिर फुलकोपी बफाएर राखिरहेको छु, हर्दी लगाएर बफाएको है। यसको सब्जी रोटी। आज भने चाहिँ बाउ छोरा चाहिँ रोटी सब्जी खानुपर्छ भनेर चाहिँ रेडी गर्दैछु है। पापा चाहिँ बाहिर जानुभएको छ नुहाउनु लागि, म चाहिँ यहाँ रेडी गर्दैछु। रोटी पाक्दैछ यहाँनिर, अहिले हातै पोलिदियो। छ्या।
एकछिन दोकान जाने बेला भयो, सानो काम परेर यस्तो त हुन्छ। लगनको बेलामा